सम्पूर्ण नमस्कार। अस्ति यो कुरो हो, म काठमाडौँ आउनलाई स्याउजा बस पार्क झरेँ। बस पार्क झर्न पाएको छैन, दुई चारजना मान्छे मतिर आउँदै दाई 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 भन्छन्। एउटा आउँछ यो पाखुरा झुन्निया छ, अर्को आउँछ यो पाखुरो तानियो छ, तेस्रो आउँछ झोलो तानिया छ, ए झोलामा घिउ छ नतान्न भन्छु मान्दैन। झोला थुतेर लहर गाडीमा हालिसक्यो। अर्को फेरि भुस्तिङ्ग्रे आउँछ, जुरुकै उचालेर लहर सिटैमा लहर हाल्छ मलाई। धन्न गाडी चल्न सुरु भयो। गाडी चलेको एकछिन भएको छैन, भुस्तिङ्ग्रे आउँछ र दाजु भाडा मिलम भाडा मिलम भन्छ। तेरो घरको भाडा त मिला। त्यसको भन्दा भन्दै अगाडिबाट स्पिकर बज्यो। स्पिकरले भन्दै थियो, यात्रुवर्गमा सूचना, आपतकालीन समयको लागि आफ्नो अगाडिको प्लास्टिक प्रयोग गर्नुहोला। एसीको प्रयोग गर्नु परेमा आफ्नो दायाँ र बायाँको सिसा खोल्नुहोला। बोमिट लागेमा झ्यालबाट मुन्टो ननिकाल्नुहोला, दोस्रो गाडी आएर तपाईँलाई नै घिरमुन्ट्याउन सक्छ। अनि मैले सोधेँ वाइफाई छैन? उसले भन्छ अँ दाजुले ठिक भन्नुभयो, वाइफाई छैन, जानकारीलाई दाइलाई धन्यवाद। त्यतिकैमा रिसाउँदै थिएँ, एउटा राम्री युवती गाडीमा चढिन्। स्लो मोसनमा हिरोनीको पाराले मेरै आडमा आएर बसिन्। चिट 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 पसिना, करेन्ट लाए चाहिँ थर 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 ज्यान भएको छ, जिन्दगीको पहिलो खुसी। यसो नजिकै आएर बसेपछि नाम सोध्न मन लाग्यो। अब मलाई उपाय चाहियो, उपाय के छ त भनेर सोचेको, झोलाबाट अनदीको चामलको चिउरा झिकेर उनीतिर तेर्स्याएँ। उनको हात पनि फनक्क चिउरातिर, मेरो चिउरा उनीतिर, उनको हात चिउरातिर जाँदै थियो। अगाडिबाट आवाज आयो, अपरिचित व्यक्तिले दिएको खानेकुरा सेवन नगरौँ। त्यही पनि केटाको मन न हो। त्यसपछि मैले नाम चाहिँ सोध्ने आँटै गरेँ, तर गाडीले गऱ्यो खद्रङ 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 खद्रङ। मलाई गाडीले खद्रङ खद्रङ गर्दा जहिले रिस उठ्थ्यो, तर योपालि मलाई खुसी लाग्यो। घरि दाहिने मोड्या छ, घरि देब्रे मोड्या छ, खद्रङ खद्रङ भएको छ। मलाई नेपालको बाटोको पहिलोचोटि माया लाग्यो। मैले सोचेँ बडेमानको खाल्टो कति बेला आउला। मैले नाम सोधेँ, तिम्रो नाम के हो नि? छुचो मुख। अनि उनले सट्ट मतिर फर्किन् र भनिन्, तलका मध्ये मेरो नाम कुन चाहिँ होला? सुनिता, विनिता, अनिता, कविता। यो पारा के हो भनेको, ओ सरी, मैले लोकसेवा आयोगको तयारी गर्दैछु, सो अप्सनमा कुरा गर्ने गरेको छु। गाडी झाप्प रोक्यो, भात खाने बेला भएछ। लुरु लुरु गएँ, भात खाएँ र आउँदाखेरि उनी झकाइरहेछन्, निदाउन लागिरहेछन्। आफ्नै तालले मिलेर मिलेर गएर बसेँ। बसेको उनको टाउको मतिर झुकिरहेछ। अब मैले के गरौँ, मेरो काँध उता दिउँ कि नदिउँ, दिउँ कि नदिउँ। उनको टाउको मतिर, मेरो काँध उनीतिर ठ्याक्क लर अड्याएँ। यति बेला थाहा भयो मलाई कि सेवा नै धर्म हो। 4 घन्टासम्म लगातार यो काँध यत्तिकै राखेँ मैले। यसो एकछिनपछि त आवाज आउँछ, ल है बस पार्क आयो। कलङ्की झर्नुपर्ने मान्छे म त सेवा नै धर्म होले बस पार्क आएछु। त्यसपछि उनको टाउको निस्कियो, आनन्द भयो। अनि उनी झर्नै लागेकी थिइन्, मलाई सोध्न मन लाग्यो, नाउँ त ठिकै छ भन्नन्, घर त सोध्नु पर्यो। अनि नानी तिम्रो घर चाहिँ कतातिर भनेको फनक्क मतिर फर्किन्छन् र भन्छन्, तलका मध्ये मेरो घर कतातिर होला, यतातिर उतातिर तलतिर मासतिर। मैले उनीपट्टि नहेरिकन आफ्नो बाटो घर बसबाट ओर्लेर जाँदै थिएँ। उनी पछि पछि आउँछिन्। पछि पछि आएपछि एक्सक्युज मी, मेरो मन न हो के मान्थ्यो। फेरि पछाडि फर्केँ, यहाँ मिठो खाना कहाँ पाउँछ? अब मैले भनिदिनु पर्यो। मैले पनि भने तलका मध्ये कुन चाहिँ खाना, झ्याल खाना, कारखाना, पाइखाना, मारखाना। त्यसपछि म यसो झरेको आफूलाई हलुङ्गो पाएँ। झोला त छैन मसित, झोला कहाँ गयो भनेको त अर्को बसले लैसक्यो। जिउ एकातिर घिउ एकातिर। त्यसपछि मैले अन्धकार देखेँ। अन्धकार देखेर बाटोमा हिँड्दै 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 थिएँ। बस पार्कको अगाडि सबै गाडी मसित बोल्दै आइरहेछन्। सुरुमा ट्र्याक्टर आइरहेछ, ट्र्याक्टरले भन्दैछ छड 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 छड। मैले बाटो छोडिदिएँ। फेरि यताबाट टिप्पर आइरहेछ, टिप्परले भनिरहेछ टाढा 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 टाढा। त्यसको पछाडि पछाडि रिसाउँदै एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सले भनिरहेछ दिउँ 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 दिउँ।
त्यसपछि म गाडीबाट डराएर म पब्लिक बसमा छिरेँ। पब्लिक बसमा यसो छिरेको, काठमाडौँको बस न हो, सिट पुरै प्याक रहेछ। म पनि गएर सिट नपाएपछि उभिएँ। उभिएको अघिको खाना मलाई पचेन। पेटमा तेस्रो विश्वयुद्ध सुरु भयो। यताबाट यता फायरिङ गरिरहेछ, यताबाट यता फायरिङ गरिरहेछ, गुटु टुटु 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 हुन थाल्यो। मैले माथि समाइरहेको छु, घरि दाहिने खुट्टो पछाडि लगेर थामेको छु। अनि दिदी ठिकै छ, भिनाजु ठिकै होला के रे? घरि देब्रे खुट्टो लगाएको छु, काठमाडौँमा चिसो भत्तै बढेछ है, घाम पनि टाइममा लाग्दैन है कस्तो भनेको। त्यही बेलामा स्पिकरमा गीत पनि बज्छ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। अब छोडु कसरी, आपत छ आफूलाई यहाँ। त्यही नभएर त्यही माथि थपियो मलाई हाच्छिउँ आएर, थाम्न सकिनँ। मैले गरेँ हाच्छिउँ। पछाडिबाट दाइले भने, ए भाइ यो दाल कहाँबाट आयो? Thank you.
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.